बाराक ओबामा 55 वर्षमा रिटायर्ड भए। डोनाल्ड ट्रम्पले 70 वर्षको उमेरमा सुरु गरे र जो बाइडेन जब राष्ट्रपति हुँदै थियो ऊ 78 वर्षको उमेर भइसकेको थियो। कसैले 23 वर्षको उमेरमा स्नातक गरे र राम्रो जागिर पाउनको लागि 6 वर्ष पर्खनु पर्यो। कोही 25 वर्षको उमेरमै सीईओ बनेर 50 वर्षको उमेरमा मरे र कोही 50 वर्षको उमेरमा सीईओ बनेर ऊ 90 वर्षसम्म बाँचे। कोही अझै अविवाहित छन्, कोही सँगै पढेका साथीहरू हजुरबुवा हजुरआमा बनिसके। जिन्दगीभरि बिहे नगर्नेहरू पनि हुन्छन्, दुई चारवटै बिहे गरेर पनि एक्लो भएकाहरू पनि छन् यो संसारमा। 19 वर्षका बहिनीहरू विदेशी जीवन बिताई महिनाको 2 लाख कमाउने पनि छन् भने कोही 45 वर्षका दिदीहरू पनि घरबाट खर्च मागेर अझै आफ्नो पढाइ गरिरहेका छन्। यस संसारमा हामी सबैजना आफ्नै समयअनुसार अघि बढिरहेका छौँ। फरक यति मात्रै हो, कसैको छिटो हुन्छ अनि कसैको ढिलो। तपाईँको वरिपरि रहेका मानिसहरू कोही तपाईँभन्दा अघि देख्न सक्नुहुन्छ, कोही तपाईँभन्दा पछाडि देखिन सक्नुहुन्छ, तर सबैले आफ्नो दौड आफ्नो समय अनुकूल दौडिरहेका हुन्छन्। तिनीहरूलाई ईर्ष्या नगर्नुहोस्, तिनीहरू आफ्नै जीवनको यात्रामा छन् र तपाईँ आफ्नो जीवनको यात्रामा हुनुहुन्छ। हामी सबैजना आफ्नो आफ्नो गतिमा अघि बढिरहेका छौँ, त्यसैले चिन्ता लिन बन्द गर्नुहोस्। तपाईँले ढिला गर्नुभएको छैन, तपाईँ आफ्नो समयमा हुनुहुन्छ। आफ्नो गतिमा हिँड्न छोड्नु भएन र आफ्नो बाटो चाहिँ हजुरले बिर्सिनु भएन। हाम्रो यो जीवनले सही समयको पर्खाइ गरिरहेको हुन्छ। आफूमा आशा र विश्वास राखिराख्नुहोस्। तपाईँको चम्कने समय चाँडै आउँदैछ। ईश्वरको कृपा सधैँ तपाईँमाथि रहिरहोस्।